नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल समस्त दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलमा। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको दैनिक राशिफलको साथसाथै आजको दिनको पञ्चाङ्ग, गोचर र विभिन्न प्रकारका विषयवस्तुहरूको विषयमा छलफलको लागि यो भिडियो यहाँहरूको माझमा मैले लिएर आइसकेको छु। र जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र प्रत्येक दिन मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफलको साथसाथै विभिन्न प्रकारका व्रतचाड पर्वका भिडियोजहरू पनि मैले यहाँहरूको माझमा राख्ने गरेको छु। दर्शकवृन्दहरू, अब आउनुहोस् ढिला नगरी आजको दिनको सर्वप्रथम गोचरको स्थितिमा र पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल कार्तिक महिनाको 16 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् सूर्यदेव, अर्थात् आइतबार रहेको छ। कार्तिक शुक्ल पक्ष द्वादशी शुक्ल पक्ष एकादशीको तिथि आजको दिन वैष्णवजनहरूको सम्पूर्ण एकादशी रहेको छ। दर्शकवृन्दहरू, जति पनि वैष्णवजनहरू हुनुहुन्छ यहाँहरूको आजको दिनको एकादशी प्राप्त भएको छ। पूर्वभाद्रपद नक्षत्र, व्याघात योग र बबनाम गरेको करण। कार्तिक शुक्ल पक्षको एकादशीलाई हरिबोधिनी एकादशी भनिन्छ, तर तिथि लगभग द्वादशी प्राप्त भइसकेको छ दर्शकवृन्दहरू। तर पनि आजको दिन सम्पूर्ण वैष्णवजनहरूको एकादशी प्राप्त भएको छ। त्यसर्थ यहाँहरू सबैले व्रत र उपवास अवश्य पनि लिनुहोला। अभिजित मुहूर्तको कुरा गरौँ भने 11:24 देखि 12:08 सम्मको रहेको छ। अनि राहुकालको समय रहेको छ 3:54 देखि 5:17 सम्म। दर्शकवृन्दहरू, यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। यदि कुनै कार्य गर्न चाहनुहुन्छ भने प्रतीक्षा गरौँ र शुभ बेला, शुभ साइत, शुभ समयमा गरौँ र विशेष गरी अभिजित मुहूर्तमा कुनै पनि कार्य गर्न सक्नुहुनेछ। आजको दिन त्रिपुष्कर योग पनि प्राप्त भएको छ दर्शकवृन्दहरू र सर्वार्थ सिद्धि योग पनि प्राप्त भएको छ। अशुभ योगको कुरा गरौँ भने हुतासन योग बराबर चलि नै रहेको छ। र आजको दिनको दर्शकवृन्दहरू बारबेला चक्रको आधारमा हेर्दा अमृत बेला प्राप्त भएको छ बिहानको सत्रमा 10:23 देखि 11:46 सम्म। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सकिनेछ। 11:24 देखि 11:46 सम्म दुईटै प्रकृतिको अर्थात् सर्वार्थ सिद्धि योगको साथसाथै त्रिपुष्कर योगको साथसाथै आजको दिनको अभिजित मुहूर्तको साथसाथै आजको दिनको अमृत बेला पनि बार बेला चक्रको आधारमा हामीलाई प्राप्त भएको छ दर्शकवृन्दहरू। आजको दिनको सूर्योदयकालीन ग्रह स्पष्टको कुरा गरौँ भने चन्द्रमा, शनि र राहु यथावत कुम्भ राशिमा रहेका छन् र बृहस्पति चाहिँ आजको दिन प्राप्त भएका छन् कर्कट राशिमा। केतु बन्दैछन् सिंह राशिमा, सूर्य र शुक्रको कम्बिनेसन बन्दैछ तुला राशिमा दर्शकवृन्दहरू र मङ्गल र बुधको कम्बिनेसन बन्दैछ वृश्चिक राशिमा। यो रह्यो आजको दिनको सम्पूर्ण ग्रह गोचरको स्थिति र चन्द्रमालाई आधार मानेर आजको दिनको दैनिक राशिफल यहाँहरूको माझमा दर्शकवृन्दहरू अब म राख्न गइरहेको छु। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यस कार्यक्रम अन्तर्गत शुभ रङ्ग, शुभ अङ्क र भाग्य प्रतिशत पनि र के गर्ने के नगर्ने, कुन देवताको आजको दिन उपासना गर्ने आदि इत्यादि कुराहरूको विषयवस्तुमा पनि हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ राशिफल अन्तर्गत। त्यसर्थ पुरै कार्यक्रम हेर्नुहोला मेष राशिदेखि मीन राशि पर्यन्त र अवश्य पनि यहाँहरूले विशेष जानकारी आजको दिन गर्ने र नगर्ने भन्ने कुराहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू अब आउनुहोस् ढिला नगरिकन आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू चुनौती पन्साउँदै नयाँ लक्ष्यतर्फ अग्रसर भइनेछ। केही राम्रा कार्यहरू अगाडि बढ्नेछन्। सुचारू रूपमा गन्तव्यसम्म हामी पुग्न सक्छौँ। आजको दिन नयाँ कुरा पाउन केही वस्तु त्याग गर्नु पर्ला, त्यसर्थ सचेत र सावधान रहनुहोला। नयाँ लगानी व्यापार विस्तारमा सहायक हुनेछ। व्यापार पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। सन्तान पक्षबाट अत्यन्त सुखद परिणाम प्राप्त हुने सम्भावना रहेका छन्। प्रतियोगितात्मक परीक्षामा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अत्यन्त उत्तम र राम्रो रहेको देखियो। कुनै कार्य जो धेरै समयदेखि भएको थिएन ती कार्यहरू आजको दिन अगाडि बढ्नेछन् र कुनै पनि कार्यलाई आधा अधुरा नछोडौँ, सकेसम्म कार्यलाई सम्पादन गर्ने प्रयास गरौँ। आजको दिन तपाईँले विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू।
नोकरी वा पेसामा तपाईको प्रभुत्व र तपाईको प्रभाव बढ्नेछ। व्यापार व्यवसायमा अड्केका कार्य सम्पादन हुनेछन् र घरायसी कामहरूमा चाहिँ अलि धेरै खटिनु पर्ला। घर गृह कार्यका साज सजावटका विषयवस्तु या अन्य प्रकारका कुनै मर्मत इत्यादिका कार्यहरू आजको दिन अगाडि बढ्नेछन्। खर्च लागे पनि दिगो कार्य प्रारम्भ गर्न सकिनेछ। व्यापार विस्तारको लागि दिन अति नै उपयुक्त वा राम्रो रहेको देखियो। कुनै आइडिया जो तपाईँको दिमागमा चलिरहेको छ त्यो आइडियालाई आजको दिन इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। कर्मक्षेत्रबाट शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। साथीभाइ इष्टमित्रहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। कुल मिलाएर आजको दिन बेहद शानदार रहेको देखियो। विद्यार्थी वर्गहरूमा अथाह परिश्रम र मेहनत गर्ने लगनशीलताका स्थितिहरू र कार्यशैलीमा अत्यन्त सुन्दर बदलावका स्थितिहरू आजको दिन निर्माण भएका छन्। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नोकरी वा पेसामा योग्यताको उचित मूल्याङ्कन मिल्नेछ। कर्मक्षेत्रमा दरिलो र राम्रो स्थिति निर्माण हुँदैछ। आफन्तहरूसँग भेटघाटका सुखद योगहरू निर्माण भएका छन्। विद्यार्थीहरूको तर्कशक्तिमा वृद्धि, मनोबलमा वृद्धि, आत्मबलमा वृद्धि रहेको देखियो। नयाँ पहिरनले व्यक्तित्वमा निखार लिएर आउनेछ। व्यक्तित्व निर्माण गर्ने समय पनि रहेको देखिएको छ। आकर्षण स्थितिहरू निर्माण भएका छन्। प्रेम सम्बन्ध सुमधुर र दाम्पत्य जीवनमा श्रेष्ठ स्थिति निर्माण भएका छन्। कर्मक्षेत्रलाई अझै राम्रो बनाउन सकिनेछ। मेहनत गर्नुभयो भने अत्यन्त राम्रा र अत्यन्त श्रेष्ठ स्थितिहरू निर्माण गर्न सकिनेछ। सामाजिक क्षेत्रमा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। राजनैतिक क्षेत्रमा अलिकति असमानताका स्थितिहरू निर्माण भए, त्यसर्थ सचेत र सावधान रहनुपर्ने हुन्छ। आजको दिन विशेष गरी भगवान शङ्करजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा नयाँ कामको प्रस्ताव आउनेछ। सहयोगीहरूको साथ मिल्नेछ र अप्ठ्यारा परिस्थितिमा पनि सबैले आज तपाईलाई सहयोग गर्नेछन् र तपाईँको कार्यलाई सुचारू रूपमा अगाडि बढाउनेछन्। दिन लाभदायी रहनेछ। कर्मक्षेत्रमा राम्रा योग छन्। घर परिवारसँग मनोरञ्जनात्मक समय व्यतीत हुने सम्भावना रहेका छन्। बिहानको सत्रमा आजको दिन केही समय मेडिटेसन, योगा या कुनै प्रकारको धर्म कर्मतर्फ अलिकति प्रवृत्त हुनुभयो भने दिन तपाईँको लागि बेहद शानदार र राम्रो रहेको देखियो। आध्यात्मिक ज्ञानमा रुचि बढ्नेछ। आजको दिन विशेष गरी गाईको सेवा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफ्नो क्षेत्रमा प्रभाव जमाउन सङ्घर्ष गर्नु पर्ला। सहज तरिकाले नेम एन्ड फेम पाइँदैन। त्यहाँ अलिकति कठोर स्थिति निर्माण भएका छन्। सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको देखिएको छ। कसैले तपाईँलाई निराश वा हताश गर्न सक्छ। कुनै कुरालाई लिएर तपाईँ परेशान हुन सक्नुहुन्छ। कार्यक्षेत्रमा कार्यलाई टाल्नुभन्दा कार्य सम्पादन गर्नमा विश्वास राखौँ र कुनै पनि कार्यलाई आधा अधुरा नछोडौँ र कुनै पनि कार्यलाई टोल मटोल गर्ने प्रयास नगरौँ। अर्थात् जुन कार्य जुन समयमा पुरा गर्नु छ त्यो कार्य सही समयमा पुरा गरौँ। व्यापार व्यवसायमा सामान्य लाभका स्थितिहरू निर्माण भएका छन् र आजको दिन मेहनत अनुसारेण सफलताका योग छन्। सकारात्मक भएर कार्य गर्नुभयो भने सकारात्मक परिणाम अवश्य पनि पाउन सक्नुहुन्छ। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको शुभ रङ्ग बैजनी हो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। दाम्पत्य जीवन सुमधुर रहनेछ। नयाँ प्रेमका प्रस्तावहरू प्राप्त हुन सक्छन्। दाम्पत्य जीवनमा केही राम्रा योगहरू निर्माण भएका छन् र अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो रहनेछ र बौद्धिकताको विकास पनि हुँदैछ र कर्मक्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू पनि निर्माण भएका छन्। सङ्कुचित विचारधाराबाट बाहिर निक्लेर फराकिलो सोचको साथमा कार्य गर्नुपर्ने हुन्छ। विचारहरूको आदान प्रदान आज अत्यन्त आवश्यक छ। सेवामूलक कार्यबाट विशेष लाभ आर्जन गर्न सकिएला।
त्यसर्थ सामाजिक क्षेत्रमा, एनजीओ इत्यादिमा, राजनीतिक क्षेत्रमा दिन तपाईँको लागि सकारात्मक भूमिकालाई लिएर आएको छ। केही नयाँ प्रस्तावहरू प्राप्त गर्न सक्नुहुन्छ, केही नयाँ कार्यहरू प्राप्त गर्न सक्नुहुन्छ। अवश्यमै पनि बरुवा र सरुवाका योगहरू पनि बनिरहेका छन् यदि तपाईँले निवेदन दिनुभएको छ भने। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको शुभ रंग सेतो हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थितिको चिन्तन गरौँ भने दर्शकवृन्दहरू, परिस्थितिवश चिताएका कार्य सम्पादन गर्न नसकिएला, अर्थात् सिचुएसन आज तपाईमाथि हाबी हुनेछ र तपाईलाई अलिकति कमजोर बनाउन सक्छ। कुनै कुरालाई लिएर तपाईँ परेशान हुन सक्नुहुन्छ आज, र आजको दिन अलिकति कमजोर साबित पनि हुँदैछ। व्यवसायमा तत्काल ठुलो फाइदा नभए तापनि हिसाब किताबमा होस पुर्याउनुहोस् र अवश्य पनि अलिकति आजको दिन बढी मेहनत गर्नुहोस्, बढी परिश्रम गर्नुहोस्। कुनै पनि कार्य गर्दाखेरि अलि सचेत भएर गर्नुहोला। आजको दिन खासै लाभ पनि भएको छैन भनेर नजरअन्दाज दिनलाई नगरौँ। यात्रा चाहिँ लाभदायी रहनेछ। अन्य पक्षहरू सकारात्मक र राम्रा रहेका देखिएका छन् र आजको दिन गोप्य कुराहरू बाहिरिनाले पनि समस्यामा पर्न सक्नुहुन्छ। त्यसर्थ ध्यान दिनुहोस्। सानोतिनो चोटहरू लाग्ने सम्भावनाहरू, खेती किसानी यदि यस क्षेत्रबाट हुनुहुन्छ भने अलिकति आज हानि वा नोक्सानीका योगहरू निर्माण भएका छन्। पशुपालनमा पनि त्यति राम्रो दिन रहेको देखिएको छैन। आजको दिन विशेष गरी मा भगवती पराम्बा जगदम्बा मा भवानीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको शुभ रंग सेतो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। शैक्षिक क्षेत्रमा सफलताका योगहरू निर्माण भएका छन्। पढाइ लेखाइमा आजको दिन अत्यन्त राम्रो रहेको देखिएको छ। पठन पाठनमा रुचिगत स्थिति निर्माण भएको छ र शिक्षकहरूका लागि पनि आजको दिन अत्यन्त सुखद रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ र भविष्यलाई लिएर नयाँ योजनाहरू कोरिनेछन्। आश्वासन देखाउनेहरूले झुकाउन सक्लान्, आश देखाउनेहरूले तपाईँलाई समस्यामा पार्न सक्छन्, केही कुराहरू देखाएर तपाईँलाई झुक्याउन सक्छन्। त्यसर्थ अवश्य पनि सचेत रहनुहोस्, सावधान रहनुहोस्। कसैले तपाईँलाई युज नगरोस् र तपाईँको काम बनाइदिन्छु भनेर झुक्याउने काम नगरोस्। तपाईँलाई हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। ऋण लिन वा दिन दुवै कुराबाट आजको दिन जोगिने प्रयास गरौँ। आफन्तहरूको घरमा आगमन हुन सक्छ, त्यसर्थ आजको दिन अलि सचेत र सावधान रहनुहोला। आजको दिन विशेष गरी भगवान श्री रामजीको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा दोहोऱ्याएर कार्य गर्दा सफलता मिल्नेछ। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्, तर मेहनत आवश्यकता भन्दा बढी गर्नुपर्ने हुन्छ। आफूले गरेको मेहनतको अरूले लाभ उठाउन सक्लान्, त्यो कुरालाई पनि अवश्य पनि ध्यान दिनुहोला। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ, मान सम्मानमा वृद्धिका योग छन्, पद प्रतिष्ठामा वृद्धिका योग छन्। कर्मक्षेत्रमा केही शुभत्व समाचारका सङ्केतहरू पनि प्राप्त भएका छन्। आज व्यक्तित्वलाई अलिकति निखार्ने समय रहेको छ। मेहनत गरे बापत विशेष सफलताका योगहरू बनेका छन्। आजको दिन कुनै प्रकारको कष्टप्रद यात्राको योग पनि निर्माण हुन सक्छ, त्यसर्थ यात्राबाट जोगिने प्रयास गरौँ। गर्नै पर्छ भने आजको दिन विशेष गरी भगवान गणेशजीकै आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। शिक्षाको क्षेत्रमा गुरुजनहरूबाट सहयोग पाइनेछ र आजको दिन प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुने, प्रतियोगितात्मक परीक्षामा सफलताका स्थितिहरू निर्माण हुने, शुभत्व समाचार सन्तान पक्षबाट प्राप्त हुने र भाग्यको पनि साथ मिल्नेछ। स्वास्थ्य सबल रहनेछ, स्वास्थ्यमा सुधारका योग छन्। कुनै पनि प्रकारको दीर्घरोगी या फेरि स्वास्थ्य सम्बन्धित गडबडी चलिरहेको छ भने त्यहाँबाट शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। दाम्पत्य जीवनमा केही मनमुटावका स्थितिहरू रहलान्, त्यसर्थ सचेत रहनु, सावधान रहनुहोस्। कुनै पनि तेस्रो व्यक्तिको कुरा सुनेर आफ्नो दाम्पत्य जीवनमा कुनै पनि प्रकारको समस्या लिएर आउने काम नगरौँ। अरूको कुरा मात्रै सुनेर अगाडि नबढौँ, आफ्नो बौद्धिक क्षमताको प्रयोग गरौँ, आफ्नो विवेकपूर्ण ढङ्गबाट निर्णय लिने काम गरौँ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सम्बन्धमा चलिरहेको वाद विवाद सुल्झिनेछ। सम्बन्धमा केही सुधारका योगहरू बनेका छन्। कर्मक्षेत्रमा स्थितिहरू ठिक हुँदैछन्। आफ्नो कमी कमजोरीमा सुधार गर्दै जीवनशैलीमा ठुलो परिवर्तन लिएर आउन सकिनेछ र कर्मक्षेत्रलाई अझै राम्रो र अझै श्रेष्ठ बनाउन सकिनेछ। आफूमाथि आज अलिकति काम गर्नुपर्ने हुन्छ। मेहनत गर्नुभयो भने सफलताका योग छन्। प्रेम सम्बन्ध सुमधुर रहनेछ र प्रेम सम्बन्धमा अत्यन्त राम्रा सुखद स्थितिहरू पनि निर्माण भएका छन्। पूजापाठमा तपाईको आजको दिन मन जानेछ र आजको दिन विशेष गरी हेल्थ सेक्टरमा हुने विद्यार्थी वर्गहरूको लागि लाभकारी दिन साबित हुँदैछ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको शुभ रङ्ग हल्का निलो हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। गृह कार्यमा हात हतियारको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। आफ्नो प्रतिभाले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ र मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आजको दिन कुनै कठिन कार्यलाई तपाईँले सहज रूपमा पूर्ण गर्न सक्नुहुन्छ। जटिल कार्यहरू तपाईँका आजको दिन सम्पादन हुनेछन् र आलस्यलाई परित्याग गरेर आज अगाडि बढ्नुभयो भने आजको दिन भाग्यको राम्रो साथ र सहयोग छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ्ग सुन्तला हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकबिन्दुहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकबिन्दुहरू पहिलो पटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला यस कार्यक्रमलाई। अहिलेको लागि दर्शकबिन्दुहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। फेरि पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।